प्रकृति नै यस्तो छ कि प्रकृतिले जहिले पनि हामी मानव जातिलाई अगाडि बढ है भनेरै गरेछ भन्ने मलाई लाग्छ। कुनै समय टाइफोइडको औषधि नपाएर बित्नुभएको मेरै फुपू हुनुहुन्थ्यो। त्यतिखेर टाइफोइडको औषधि पाइँदैन थियो गाउँमा, त्यतिखेर उहाँ बित्नुभयो। तर अहिले त्यो के पनि भएन, टाइफाइड भनेको अहिले नथिङ। त मलाई के लाग्छ भन्दाखेरि अहिले जुन प्रकारको यो अहिले समस्या देखिएको छ, अघि सरले पनि भन्नुभयो कि अब सायद 1-2 वर्षमा यसको उपचार आउन पनि सक्छ र हामीसँग त्यस्ता धेरै रोगहरू हामी मानव जीवनमा देख्दै आएका छौँ, तर त्यस्ता धेरै रोगहरूलाई हामीले जितिसकेका छौँ। इभन क्यान्सर रोग नै केही वर्ष अगाडिसम्म कस्तो हामी डराउँथ्यौँ, तर अहिले क्यान्सर सुरुमा पत्ता लाग्यो भने त्यो के पनि ठुलो कुरै भएन। त मलाई चाहिँ के आश छ भने पक्कै पनि प्रकृतिले, हाम्रा डाक्टर साहबहरूले, नयाँ हाम्रा वैज्ञानिकहरूले यो रोगको उपचार निकाल्न सक्नुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु। किनभने मेरो फुपूले म सानो छँदाखेरि टाइफोइडको औषधि गाउँमा नपुग्दाखेरिको अवस्थामा रहेको अवस्था अब रहेन भने जस्तै, अब डाक्टर साहबले भने जस्तै 2 वर्षको आवाज चाहिँ हामी कुर्दिउँ न, त्यसपछि यो आउन सक्छ भन्ने मलाई विश्वास लाग्छ, एउटा कुरा। र अर्को चाहिँ सरले भने जस्तै अब यो बाबुलाई मात्रै होइन कि हामी सबै नेपालीहरूको बाबुमा पनि कसरी गर्न सकिन्छ, यसको रोकथाम के कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामी डाक्टर साहबबाट सरसँग चाहिँ बुझ्न सक्यौँ। र अब अर्को कुरो चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब जस्तो तपाईँको हाम्रो चर्चित अभिनेत्री मनिषा कोइरालाज्यूको पनि सुन्यौँ हामीले, उहाँलाई पाठेघरको क्यान्सर रहेछ। कसले सोचेको थियो, उहाँले पनि सोच्नु भएको थिएन कि म बाँच्न सक्छु, नयाँ जीवन ल्याउन सक्छु भनेर। मतलब मैले भन्न खोजेको कुरा यसमा हिम्मत र पोजिटिभनेस, होप भन्ने कुरा संसारमा धेरै ठुलो म चाहिँ विश्वास गर्छु। मैले सुरु गर्दा पप गायक गाउनेहरू जोकर जस्तो थिए, यस्तो पनि गीत हुन्छ भन्थे, तर मलाई आशा के थियो भने कुनै दिन आउँछ मेरो पप गीत सुन्ने मान्छे आउँछ भन्ने म लाग्थ्यो। र हेर्दा हेर्दा पप गीत गाएरै म यहाँसम्म आएको छु भने मलाई लाग्छ यो बाबुको रोग पनि यसको उपचार पनि छिटै आउँछ भन्ने कुरामा चाहिँ मलाई त्यति अचम्म लाग्दैन। र अब अर्को कुरो चाहिँ अहिले बिचमा हामी के गर्न सक्छौँ भन्ने कुरो हो। मान्छेलाई मान्छे चाहिन्छ, मान्छेलाई माया गर्नुपर्छ भन्नेमा चाहिँ म आज आइपुगेको छु। सुरुमा मैले गीत गाउँदाखेरि मलाई बिल्डिङहरू ठुलो लाग्थ्यो, देशहरू ठुलो लाग्थ्यो, तर आजकल मलाई चाहिँ देश ठुलो हो, देशभित्रको मान्छे ठुलो हो, मान्छेले मान्छेलाई बचाउनुपर्छ भन्ने सत्य कुरो त्यो जस्तो लाग्छ। र अहिले बाबुलाई देख्दाखेरि मेरो आफ्नै बाबु पनि, मेरो छोरो पनि अहिले भर्खर 1.5 वर्षको छ। मेरो छोरो र बाबुमा केही पनि फरक देख्दिनँ म। र त्यो भएकोले गर्दा बाबुलाई हामीले कसरी बचाउन सक्छ, अहिलेलाई कसरी होल्ड गर्न सकिन्छ भन्ने कुरामा चाहिँ पहिलो चाहिँ हाम्रो प्रयास त्यो हुनुपर्छ भन्ने लाग्छ। र एज अ कलाकार, एउटा गायकको दृष्टिकोणले हामी जति पनि गायकहरू छौँ र मेरो यो अभियानकै कुरामा लिँदाखेरि 12 वर्ष अगाडि बुद्ध अभियान मैले सुरु गर्दाखेरि मान्छेलाई के हो कस्तो हो यो होइन जस्तो पनि लाग्थ्यो, तर आज 12 वर्ष काम गर्दै जाँदा बुद्ध अभियान सफल भएको यो देख्दाखेरि मलाई बाबुको यो रोगको उपचार छिटै हुन्छ, यसको समाधान छिटै निस्किन्छ भन्ने कुरामा म चाहिँ आशावादी छु। किनभने हिजोको दिनमा पपगीतको दिन थिएन, पपगीतको दिन पनि देखेँ। सुरु 12 वर्ष अगाडि बुद्धको के अभियान उठाइरहेको भनेर जोकर गर्ने जिस्काउनेहरू पनि थिए, तर आज तिनीहरूले नै सही गरेको रहेछ भन्ने यस्तोमा फ्युचरमा म विश्वास गर्ने भएकोले अहिले हामीलाई बाबुको यो समस्या ठुलो जस्तो लागिरहेछ, हुनसक्छ 2 वर्षपछि यो साधारण एउटा चाहिँ के अरे प्यारासिटामोल जस्तो आउन सक्छ भन्ने कुरा म विश्वास गर्छु र म होप पनि गर्छु। र अहिलेलाई चाहिँ भने म जति पनि साथीहरूले मिडियामा हेरिरहनु भएको छ, विशेष गरी हाम्रो 50वटा देशमा हामीले बुद्धको अभियान चलाइरहेको छौँ र 50वटामा बस्नुभएका हाम्रा जति पनि हाम्रा बुद्ध अभियानका साथीहरू हुनुहुन्छ, कमसेकम उहाँहरूबाट पनि हामीले आर्थिक सहयोग दिन र उहाँलाई यस्तो कुराहरूलाई अवेरनेसको रूपमा अगाडि बढाउनको लागि पनि म यही हजुरकै मिडियाबाट भन्न चाहन्छु। र एक एक थोपा मिलेरै समुद्र बन्ने हो, होइन? हामीले कस्तो कस्तो बच्चाहरूलाई, कस्तो कस्तो रोगी बच्चाहरूलाई बचाउन सकेको छौँ भने हामी किन गर्न सक्दैनौँ? र हामी पनि बाबुको लागि एउटा ठुलो बृहत कन्सर्ट पनि गर्न सक्छौँ र गर्नेवाला पनि छौँ। र यसमा पनि हजुरहरू सबैजना आइदिएर र यसमा आफूले सक्ने सहयोग गरौँ। र अहिले बाबुलाई हामीलाई क्यास नै चाहिएको छ, उसलाई उपचार गर्नको लागि हामीलाई पैसाकै खाँचो परेको हुनाले हाललाई कमसेकम यो तपाईँको मिडियाबाट जति पनि साथीभाइहरू हामीले हेर्दै हुनुहुन्छ भने हामीले अहिले यो बाबु उहाँको मात्रै छोरा होइन, उहाँ मेरो पनि छोरा हो, हामी सबैको छोरा हो, हामी सबैको भविष्य हो भन्ने सोचौँ र अहिलेलाई हामी ठोस सहयोग गर्न कोसिस गरौँ र अहिले चाहिँ हामी धेरैभन्दा धेरै फन्ड उठाएर बाबुको यो उपचारमा हामी अगाडि बढौँ भन्ने आग्रह गर्दै, आशावादी हुँदै र मेरो त जीवनै आशा हो। मैले सधैँ भन्ने गरेको छु, धीरज राई भनेको पहिला त्यो एउटा पपे हो भन्थ्यो, तर आज धीरज राई भनेको चाहिँ देशलाई, देशको बारेमा गाउने मान्छे हो भन्छ। भनेपछि सम्भव असम्भव केही छैन, तर आफ्नो काममा डेडिकेट हुनुपर्छ भन्ने लाग्छ। म धेरै टेक्निकल कुरा बुझ्दिनँ, म त।